विशेष गरेर कतिपय टेक्निकल विधेयकहरू जुन हाउसमा पेश हुन्छ, त्यो टेक्निकल विधेयकमा सांसदहरूले पढेर मात्र सबै कुरा बुझ्न गाह्रो पर्छ कि त्यो विषयवस्तुमा अध्ययन गरिसकेका व्यक्ति हुन पर्यो, नत्र चाहेर पनि अलिकति बुझ्न गाह्रो हुने भएको कारणले र हाउसमा पनि सांसदहरूले बोल्दाखेरि बोल्नको निम्ति मात्र होइन, अलिक प्रभावकारी बनाउनको निम्ति हाम्रो संसदीय दल र विशेष गरेर हाम्रो चिफ व्हिप मान्य रमेश लेखकले चाहिँ यो सुरुवात गरेको हो। महत्त्वपूर्ण विधेयकहरूमा चाहिँ विषयज्ञहरू, एक्सपर्टिजहरू त्यो सम्बन्धीमा कानुनविदहरू ल्याएर त्यसको बारे छलफल र त्यसको बारे बुझाएर सांसदहरूलाई एकचोटि तयारी हुने र एउटा सिक्ने मौका प्रदान गरिदिने एउटा व्यवस्था उहाँले सुरु गर्नुभएको छ। त्यो अत्यन्तै महत्त्वपूर्ण छ, किनभने पहिलो पटक म सांसद हुँदाखेरि पनि विधेयकहरू यति धेरै विधेयकहरू हातमा पर्थ्यो, पढ्न पनि नभ्याउने, आफू पनि अल्मल्लिने, बुझ्दा पनि नबुझ्ने, कतिपय कुरा आफूले नै पढेको कुराहरू बुझेको कुराहरूमा चाहिँ धेरै अप्ठ्यारो नहुने। त्यसैले यसले चाहिँ हाम्रो पार्टीको सांसदहरूको प्रस्तुति पनि प्रभावकारी हुनको लागि पनि यो गरेको हो।
नेपाली काङ्ग्रेस संसदीय दलले चाहिँ अब यस्ता विशेष खालका बिलहरू, विधेयकहरू चाहिँ जुन अलि अति महत्त्वपूर्ण छन्, जुनमा धेरै मार्केटमा पनि विवादहरू आइरहेछ, धेरै बहसहरू उठिरहेछ, यस्ता विधेयकहरूमा चाहिँ अब संसदीय दलले सबै मान्यहरूलाई राखेर छलफल गर्ने एउटा प्रारम्भ गरेको छ। यो चाहिँ एकदम राम्रो पनि लाग्यो। र समग्रमा हेर्दाखेरि अब यो सम्पत्ति शुद्धिकरणको विधेयकलाई चाहिँ त्यहाँ विज्ञहरूले सकारात्मक दृष्टिकोणबाटै कुराहरू आयो र केही अलिअलि संशोधन गर्नुपर्ने कुराहरू पनि छन्, त्यसलाई मिलाउनुपर्छ भन्ने कुरा पनि आएको छ। र मेरो विचारमा चाहिँ अब यसलाई हामीले एउटा सुशासन र भ्रष्टाचार शून्यताको कुरा छ, सरकारले भ्रष्टाचार शून्य गर्ने कुरा पनि गरिरहेछ, सुशासनको कुरा पनि गरिरहेछ। सुशासनको दृष्टिले यो विधेयकलाई पनि एकचोटि दृष्टि लाउनुपर्छ। त्यो सँगसँगै अब अकुत सम्पत्तिका कुराहरू छ, अकुत सम्पत्ति स्रोत नखोलेका सम्पत्तिका विषयहरूमा पनि यस विधेयकले केही गर्न खोजेको छ। त्यसमा के छ भने हाम्रा प्रचलित अरू कानुनहरूले, भ्रष्टाचार निवारण सम्बन्धी ऐनहरूले पनि अकुत सम्पत्ति, स्रोत नखोलेको सम्पत्तिहरूलाई चाहिँ अब कसुर ठहर गर्ने, त्यसलाई जफत गर्न सकिने भन्ने व्यवस्था छँदैछ। त्यही माथि फेरि त्यस्ता विधेयकहरूलाई यता लिएर आएर अब त्यस्ता विधेयकहरूमा चाहिँ के छ भने त्यो स्रोत नखोलेको सम्पत्तिको विषयमा कसैलाई ट्याक्स लगाउने, कसैलाई मुद्दा लगाउने गर्न पनि भएन, त्यो सामाजिक न्यायको दृष्टिकोणले नै हेर्नु पर्यो। र अनि यसमा छलफलमा के आयो भन्दाखेरि अब त्यो स्रोत नखोलेको सम्पत्ति चाहिँ पब्लिकको कुनै उच्च पदमा रहेको व्यक्तिहरूले गरेको कुरालाई चाहिँ भ्रष्टाचारमा हेर्न सकिने, तर उसले चाहिँ उसित सम्पत्ति छ, उसको चाहिँ अपराध पनि कसुर पनि फेला परेन, उसको स्रोत पनि फेला परेन भने त्यस्तो चिजलाई चाहिँ, त्यस्तो सम्पत्तिलाई चाहिँ कर तिरेर शुद्धिकरण गर्न सकिने भन्ने विषयमा छलफलहरू अगाडि बढेको छ। र यसैमा पनि अर्को आशंका के छ भन्दाखेरि अब उच्च पदस्थ व्यक्तिहरूले आफैले भ्रष्टाचार नगरिकन, आफैले चाहिँ सम्पत्ति आर्जन नगरिकन अरू थर्ड पार्टी खडा गरेर, अरू तेस्रो व्यक्तिलाई, अरू सामान्य मान्छेहरूलाई बिचौलियाको रूपमा खडा गरेर पनि त आफ्नो सम्पत्तिलाई शुद्धिकरण गर्न सक्छन् अथवा यो आफू कसुरबाट उन्मुक्ति हुन सक्छन् भन्ने कुराहरूको आशंकाहरू बाँकी नै छ। यसलाई अझै थप छलफल आवश्यकता चाहिँ महसुस भएको छ।